आज तपाईँहरूले राजनीति सुरु गर्नुभएको, वैकल्पिक राजनीति सुरु गर्नुभएको विवेकशील र आज रासोपा पुनः एक ठाउँमा आउँदैछ, कसरी हेर्नुहुन्छ यसलाई, कसरी लिनु भएको छ?
यो त अब एकदम उत्साहजनकै छ। यसले हामीलाई मात्र होइन कि आम नेपालीहरूलाई पनि जुन 10-12 वर्ष अगाडिदेखि सुसंस्कृत राजनीति प्रवर्धनको लागि जुन कुरा भएको छ होइन, त्यो एउटा अर्को चरणमा प्रवेश गरेको छ होइन। र मैले हिजो पनि हाम्रा केही सञ्चारकर्मी साथीहरूलाई भनेको थिएँ, आम नेपाली जनताले, नागरिकहरूले चाहिँ मिलेकै मन पराउँछ र यसले एउटा सबैलाई सन्देश पनि दिएको छ कि रासोपाले आफ्नो छाती ठुलो गरेको छ, संवादको लागि हामी ओपन छौँ भन्ने। र आज यसले एउटा खुड्किला पनि अगाडि बढ्यो। सुसंस्कृत राजनीति होइन, जुन त्यतिखेर देशमा भइरहेका व्यथितिहरूको विरुद्धमा चाहिँ एउटा नयाँ शक्ति निर्माणमा चाहिँ हामी अगाडि बढ्यौँ। अब म तपाईँहरू मार्फत सबैलाई फेरि के पनि निवेदन गर्छु भन्दाखेरि एउटा चरण पार गर्यो र हामी अर्को चुनौती र अवसरमा प्रवेश पनि गरेका छौँ होइन। तर त्यो चिजहरू चाहिँ संवाद, आपसी समझदारीहरूबाट मुलुकको हितलाई सर्वोपरि र केन्द्र बिन्दुमा राखेर हामी सबै अगाडि बढ्नुपर्छ। तपाईँहरू मार्फतै म अरू साथीहरू पनि छरेर बस्नुभएकोहरूलाई पनि के आह्वान र अपिल गर्न चाहन्छु भन्दाखेरि देश सामान्य अवस्थामा छैन होइन। यसमा हामी सबै जिम्मेवार भएर चाहिँ नयाँ सिराबाट समस्यालाई एक धारले पन्छाउँदै र सम्भावनाहरूलाई चाहिँ सामूहिक हिसाबले नेपाली जनताले चाहेको जस्तो विकास, समृद्धि, अपनत्व, आत्मसम्मान सहितको विकासको बाटोमा लम्किनुपर्छ।
तपाईँहरूले सभापति रबि लामिछानेको साथमा यही राष्ट्रिय सभागृहबाट पार्टीको घोषणा गरेर पुराना राजनीतिक दललाई धक्का दिन्छौँ भनेर रासोपा खोल्नु भएको थियो। आज यही स्टेजबाट पुनः वैकल्पिक शक्तिको सुरुवात मानिएको विवेकशील साझासँग चाहिँ तपाईँहरूले एकता गर्दै हुनुहुन्छ। यो क्षणलाई, यो अवसरलाई कसरी लिने?
यो त एउटा ऐतिहासिक क्षण नै हो। उज्जवल दाईले त्यतिखेर मार्गदर्शन गर्नुभएका कुराहरू अबको समय सापेक्ष 21औं शताब्दीको नेतृत्व, देश, राज्य कस्तो हुनुपर्छ भन्ने कल्पना, त्यतिखेरको उहाँको भिजन र रवि दाईले सुरु गर्नुभएको अभियान, यो दुईटा एउटा सङ्गममा आएर तालमेल मिलेको छ। राम्रो सङ्गीत, कर्णप्रिय सङ्गीत होइन, जनताको आत्मसम्मान, मुलुकको दीर्घकालीन हितदेखि लिएर यो कुराहरूमा चाहिँ अब अगाडि बढ्ने एउटा सङ्गमको अध्याय सुरु हुँदैछ।
यो स्टेज अनि रबि लामिछानेको अहिलेको अवस्थालाई यो क्षणमा चाहिँ कसरी सम्झिनुहुन्छ?
म दुईजनालाई नै, म आज खास तपाईँले मलाई ठ्याक्कै त्यो पनि गरिदिनु भयो, एकदम जायज प्रश्न पनि गर्नुभयो। आजको यो ठाउँमा तपाईँहरूको प्रश्नलाई सामना गरिराख्दाखेरि मैले एकदमै मेरो आत्मामा, अन्तरात्मामा सम्झिरहेको दुईजना मान्छे नै हो। एकजना स्वर्गीय उज्जवल थापा, एकजना हिरासतमा भइराख्नु भएको रवि दाई पनि हो। आज यो तपाईँहरूको उत्साह, तपाईँहरूको यो प्रश्न होइन, हाम्रो साथीहरूको उत्साह रवि दाई भइदिए अझ 1000 गुणा बढी पनि हुन्थ्यो। किन भन्दा रवि दाईले त्यतिखेर आह्वान गर्दाखेरि पनि उहाँ दर दर ढोका ढोकामा गएर ए देशमा एउटा राम्रो काम गरौँ भनेर लाग्दाखेरि नभेटेको कुराहरू चाहिँ आज रवि दाईको एब्सेन्स चाहिँ, अनुपस्थिति चाहिँ हामी सबैलाई नै खड्केको छ। तपाईँहरू मार्फत एउटा रेकर्डको लागि भए पनि म के भन्छु भन्दा दाई, हामी सबैले तपाईँलाई एकदमै सम्झेका छौँ। तपाईँले सुरु गर्नुभएको च्याप्टर एउटा अन्याय व्यथिति विरुद्ध तपाईँले आवाज उठाइराख्नु भएकोले गर्दाखेरि यसमा हुनुहुन्न, तर तपाईँ आउन्जेलसम्म यो शक्ति अझ दिगो होइन, दरिलो तरिकाले तयार भएर बस्छ भन्ने पनि तपाईँहरूमा मार्फत म यसलाई अभिलेखीकरण पनि गर्न चाहन्छु।
अब कहिले स्टेज सेयरिङ हुन्छ, के छ, जनताले अपेक्षा गरिरहेका छन्, सम्भावना के छ?
अब स्टेज सेयरिङ त आजबाट सुरु भइहाल्यो होइन। हाम्रो वार्ता रवि दाईसँगैको पार्टमा अब त्यो कानुनी कुराहरूमा न्यायालयमा भएको कुराले गर्दाखेरि हामीले यही दिन चाहिँ भन्न सक्दैनौँ, तर जुन दिन उहाँ निस्किनुहुन्छ हाम्रा पुराना कार्यक्रमहरू पनि तय गर्न बाँकी छ, जनयात्रा लगायतका कुराहरू होइन, त्यो अहिलेको लागि हामीले त्यसलाई स्थगित गरिरहेका छौँ।
रवि दाईसँगै गर्न पाएको।
के भन्दा जुन दिन हामीले जनयात्रा सुरु गर्ने भनेको त्यही दिन नै उहाँलाई हिरासतमा लिएको हो होइन। त्यो स्टेज सेयर गर्ने दिन चाहिँ अब कहिलेकाहीँ मलाई के लाग्छ भन्दा कोसिसहरूले काम गरेन भने प्रार्थनाले काम गर्छ जस्तो लाग्छ मलाई। 40 लाख नेपालीहरूले हस्ताक्षर गरेर प्रार्थना गरेका छ। आज यहीँबाट म तपाईँहरू माझबाट पनि न्यायप्रेमीहरूले चाहिँ त्यो प्रार्थनाले अब काम गर्छ कि भन्ने आशा हामीलाई पनि छ। बिहिबार बिहिबार कुर्दा कुर्दा हामी पनि कहिलेकाहीँ यो बिहिबार त होला कि जस्तो लाग्छ, हुँदैन होइन। अनि धेरैजना साथी आमा बुवाहरूले पनि फोन गरेर के भयो त आज छुट्ने भनेर सोध्छन् होइन। त्यो सरिरहेछ, तर ढिलो चाँडो न्याय पाउँछ भन्नेमा हामी आशावादी छौँ।
हस्, तपाईँहरूलाई शुभकामना, बधाई पनि छ।
ल, एकदमै धन्यवाद, एकदमै धन्यवाद।
अदालत जस्तो, जुडिसियरी जस्तो इन्टरप्रेटर अफ the constitution है, संविधानको व्याख्याता भन्ने निकाय पनि पोलिटिकल अङ्गको रूपमा देखिन थाल्यो। कार्यपालिकालाई चेक गर्ने संवैधानिक निकायहरू पनि पोलिटिकल इन्स्टिट्युसन्सको रूपमा देखिन थाल्यो। अब यो निर्वाचनले सबै कुरालाई समाधान गर्छ भन्ने कुरा चाहिँ म आफू I'm not satisfied त्यो कुरामा चाहिँ। तर एउटा कुरामा चाहिँ यो संविधानलाई ट्र्याकमा ल्याउने कुरा जुन अहिले फ्रिजिङ अफ the constitution भन्ने कुरा मैले देखिरहेको छु। अहिले संविधान तत्कालको लागि चाहिँ फ्रिज भएको अवस्था छ, त्यसलाई ब्याक टु ट्र्याक ल्याउन चाहिँ यो निर्वाचनले ठुलो गर्नेछ। I mean त्यो ब्याक टु ट्र्याक ल्याउनलाई चाहिँ एउटा ठुलो बाटो चाहिँ खोल्नेछ र यो बाटो खुल्दै गर्दाखेरि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्तिहरू सदनमा पुग्दै गर्दाखेरि यसले अब हिजोको दशकमा नभएको प्रगति अबको दशकमा हुन्छ कि भनेर एउटा होप चाहिँ जनतालाई चाहिँ अवश्य देखिन्छ।
पछि अब अन्तिममा सुलभजी, तपाईँ कानुनको विद्यार्थी पनि, असार 7 मा यहीँबाट पार्टी घोषणा भएको थियो हैन? आज रवि लामिछानेलाई फेरि एकता सभामा हामीले देख्न पाइएन, कसरी सम्झिनुहुन्छ जनताले? कहिले फेरि यहीँ यसै गरी एकता अभियानमा रवि लामिछाने चलेको देख्न पाउँछन्? अब स्टेज सँगै सेयरिङ कहिले हुन्छ?
अब छिट्टै नै उहाँको मुद्दा अहिले उच्च अदालत बुटवलमा चाहिँ विचाराधीन छ, त्यो लगभग चाँडै नै सकिएला। अब त्यसले कुन नतिजा दिन्छ हामी हेरौँ। त्यसपछि पनि हामी अब म पार्टी सभापतिसँग कुरा गर्दै गर्दा र उहाँको लिगल टिमसँग पनि कुरा गर्दै गर्दा हामी चुनाव अगाडि यदि अब भनौँ न अब होला भन्ने त हामीले आश छ बुटवलमा, त्यो हामीले सोचेकै नतिजा आउला भन्ने हामीले आश लागेको छ। यदि बाइचान्स आएन भने हामी फेरि एकचोटि बन्दी प्रत्यक्षीकरणको माध्यमबाट फेरि सर्वोच्च अदालत जाने पो हो कि भन्ने कुरा पनि गर्दैछौँ। र हामी अहिले संयन्त्र, विभिन्न संयन्त्र मार्फत सरकारसँग पनि मैले सुनेको छु, हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वहरू पनि सरकारसँग योभन्दा पहिलाको सरकारले गरिएको दूषित अभियोजनको हकमा यस विषयमा अब यो सरकारले पनि केही अब I mean यो दूषित अभियोजनहरू सच्याइदिनु पर्यो भन्ने।
तत्कालीन सरकारले राजनीतिक प्रतिशोध भएको भनेर तपाईँहरूले भनिरहनु भएको छ। नयाँ सरकार आइसकेपछि अब त्यसलाई समाधान गर्न सक्छ कि सक्दैन, के छ खास यो संविधान, कानुन र नैतिक दुवै?
यस्तो भयो, हामीले सरकारबाट ठुलो आश राख्यौँ, हामी मात्रै होइन, यत्रो जेनजीले यत्रो आन्दोलन गर्यो देशभरिबाट, यत्रो अब यो पुरानो सत्ता गइसकेपछि के कानै होला भनेर आश राख्नु देशवासीहरूले पनि राखे, त्यो स्वाभाविक थियो। तर सरकार, अहिलेको सरकारको ट्र्याक चाहिँ के मात्रै छ भन्दाखेरि सरकारलाई सफल हुनु छ र सरकारलाई सफल हुनुको अर्थ चाहिँ निर्वाचन मात्रै गराउनु छ भन्ने त्यो ट्र्याकमा चाहिँ हाम्रो सरकार गइरहेको हामीले अवस्था देखिरहेछौँ। त्यो गर्दै गर्दाखेरि पुरानै शक्ति र सत्तालाई फेरि चुनावमा फकाउनु पर्ने अवस्था पनि यो सरकारले बाध्यताको रूपमा आइरहेको छ। त्यसले गर्दा के देखिन्छ भन्दै गर्दाखेरि पुरानो सत्ता जसलाई यो सरकारले समात्नु पर्ने अवस्था थियो होला, पक्राउ नै गर्नुपर्ने अवस्था थियो होला, उहाँलाई चुनावमा आऊ भनेर फकाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सरकार यति चुनाव गराएर आफ्नो दायित्वबाट चाहिँ मुक्त हुन चाहन्छ। त्यति भएपछि हामी सक्सेसफुल सरकार भइयो भनेर चाहिँ उसले हेर्न चाहिरहेको छ। तर हामी जनताले चाहिँ समथिङ मोर चाहिरहेका छौँ होइन, केही सुशासनका लागि केही स्टेप्सहरू लिइदियोस्।
भनेको यो सम्भव भएन।
यो सरकारले गर्छ कि गर्दैन भन्नेमा म अलिकति अब मैले केही भन्न सक्ने अवस्था भएन।
जस्तो रवि लामिछाने उम्मेदवार बन्ने सम्भावना कति हो?
उहाँलाई कुनै पनि अदालतले ठहर गरेको अवस्था छैन। उहाँको मुद्दा विचाराधीन छ। हामीले पूर्व अभ्यासहरू हेऱ्यौँ भने पनि कारागारबाटै पनि चुनावहरू लडिएको अवस्था देखिन्छ। त्यसमाथि हाम्रो त अब ओभर प्रोसिक्युसन भन्छ कि यो क्रिमिनल प्रोसिजर, फौजदारी कार्यविधिको भाषामा भन्दाखेरि चाहिने भन्दा बढी अभियोजन पनि गरिदिनु भएन। त्यो अभियोजनलाई चेक गर्ने निकाय भनेको हाम्रोमा चाहिँ अदालत नै हो, त्योभन्दा अगाडि चेक गर्ने निकाय हामीसँग छैन। र त्यो अदालतले चाहिँ साह्रै ढिलो गर्छ कि हाम्रो समस्या चाहिँ त्यो मात्रै हो, त्यो तत्कालै चेक गर्न सक्दैन।
भनेपछि सम्भावना न्यून हो उम्मेदवार हुने।
होइन, उहाँ त उम्मेदवार हुनलाई चाहिँ कसैले पनि रोक्दैन,
यदि बाहिर ननिस्किए पनि रवि लामिछाने कारागारभित्रैबाट पनि चुनाव लड्ने
लड्नुहुन्छ, लड्नु।
जस्तो उहाँलाई एउटा अरू मुद्दाले त नरोक्ला, तर सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ आरोपितलाई उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था छ, त्यसले रोक्दैन?
कानुनमा व्यवस्था छ।
मैले त्यो सबै कानुन पनि हेरेको छैन। अब मैले हजुरहरूलाई फ्रेङ्कली भन्दै गर्दाखेरि ठहर नभएको अवस्था हुँदै गर्दाखेरि त्यसले रोक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छैन। म त्यो सम्पत्ति शुद्धिकरण
मुद्दा अभियोजन भइसकेपछि उम्मेदवार अयोग्य हुने भन्ने त्यो होइन र?
नै भएको कुरा अब जस्तो निलम्बित हुने चाहिँ हुन्छ।
मैदानमा आएको पार्टी हो होइन। अब उहाँहरूले एउटा सङ्गठन ग्राउन्ड लेभलमा सङ्गठन मजबुत नभएको कारणले गर्दाखेरि चाहिँ यो तीन दलले नै उहाँहरूलाई चाहिँ विस्थापित गराउन खोजेको थियो होइन। तर अब अहिले नागरिकको चाहना अनुसार वैकल्पिक शक्ति एक हुनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू आउनु भएको छ, एकदम खुसी लागेको छ।
कुलमान घिसिङको उज्यालो पार्टी पनि तपाईँहरूसँग समाहित हुने भन्ने कुरा छ नि, के हो यो?
यो हुनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि वैकल्पिक शक्ति एक भएन भने नागरिकले के भनिदिन्छन्, मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि वैकल्पिक शक्ति एक भएनन् भने नागरिकले एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छँदै थियो त, वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन समर्थन गर्न नसकेको भनेर चाहिँ नागरिकहरूले उहाँहरूलाई बिलिभ गर्नुहुन्न कि जस्तो पनि महसुस हुन्छ क्या। त्यो कारणले पनि अब वैकल्पिक शक्तिको रूपमा आइराखेको नयाँ दलहरू चाहिँ राजसपासँग मिल्नुपर्छ र अब पार्टी खोल्नु हुँदैन जस्तो पनि लाग्छ क्या मलाई। यो धेरै पार्टी भयो भने पनि नागरिकहरू अब चिन्तित हुने होइन, नागरिकहरूलाई एउटा फ्रस्ट्रेसन हुने खालको इन्भाइरोमेन्टहरू पनि बन्छ जस्तो थाल्छ र चुनावी अभियानसम्म धेरै वैकल्पिक शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुहुन्छ।
एकताको अभियान रासोपाले थाल्यो, तर एकता हुँदै गर्दा चुनाव चिन्ह र नाम पनि कहीँ कतै फेरबदल गर्ने हो कि भन्ने पनि बार्गेनिङ भित्रभित्र चलेका छन् भन्ने छ नि।
त्यो बार्गेनिङ चले तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई समर्थन गर्दैन, किन भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भइसकेको एउटा चुनाव चिन्ह छ होइन, एउटा छुट्टै एउटा समाजमा एउटा इमेज बनाइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ लोगो चाहिँ परिवर्तन हुँदैन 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 हुँदैन, त्यो त 100% हुँदैन हुँदैन,
हुँदैन, निश्चित हुँदैन, कोहीसँग सम्झौता हुँदैन, रासोपाले गर्दैन, रविले गर्दैन।
गर्नुहुन्न एकदमै।
सभापति परिवर्तन हुने कुरो छ पार्टीको गर्दाखेरि के हो यो कुरो?
दुई सभापति रासोपाभित्र चाहिन्छ भन्ने बार्गेनिङ पनि चलेको छ भन्ने कुरा हो।
त्यो समाचार मैले पनि समाचारमै सुनेको हो, यहाँहरूकै मिडियाहरूबाटै थाहा पाएको हो मैले होइन। त्यो हुँदै गर्दाखेरि सभापति दुई हुने त सम्भावना नै छैन त्यो त। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने नै हो होइन। अब आम नागरिकले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई नै देखेका छन् र रबि लामिछाने नै चाहेका छन् र केही समयको लागि दुईटा सभापति भन्ने चाहिँ त्यो खासै बहसमा चलेको हो, तर त्यो यथार्थमा परिणत हुँदैन।
हस्, र अन्तिममा तपाईँहरूबाट, रासोपाहरूबाट यदि कहीँ कतै भाग्यले तपाईँलाई साथ दियो भने, तपाईँ पनि माननीय बन्नुभयो भने, सांसद बन्नुभयो भने, अहिले तपाईँहरू जसरी हामीसँग सहज तरिकाले साक्षात्कार गर्नुभएको छ नि, पछि त्यस्तै गर्नुहुन्छ होला कि धौधौ हुन्छ तपाईँलाई भेट्न पनि भन्ने
किन गरिदिनु होला त अब? हजुर होइन होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। अब यहाँहरूले साथ दिनु होला, चुनाव नजिकै छ, हामीलाई त मिडिया एकदमै चाहिन्छ, मिडियाको साथ एकदम चाहिन्छ। अहिलेदेखि नै पोजिटिभ तरिकाले यहाँहरू लाग्नु होला, साथ दिनु होला।
फेरि अहिले जनता खोज्ने, पछि फेरि जनताले खोज्दाखेरि तपाईँ नभेटिने हुन्छ कि भन्ने।
र होइन, त्यस्तो त हुँदैन नि। अब त्यो त आम नागरिकको पक्षमा उभिसकेपछि आम नागरिकबाट नै भाग्ने भन्ने कुरो चाहिँ हुँदैन कि गलत गर्नु पर्यो भाग्नको लागि होइन। सही गर्दा गर्दै र सही गर्छु भन्दै आउँदाखेरि भाग्नुपर्ने अवस्था आउँदैन।
हस् हस्, यो बाचा सत्य साबित होस् है।
हस् हस् हस्।
हस्।